यसरी लड्नु पर्छ जहिले। अझै लड्नु होला नि।
मलाई माया गर न खै।
गर गर गर। ओहो हो हो हो। हाई, कस्तो यार तिमीहरूको अनुहार देखाउनु न।
मेरो जुत्ता त चिसै छ।
सो आज चाहिँ हामी गाउँमा कहाँ भने स्कुल डाँडा घुम्न आएको जान लागेको है।
मेरो जुत्ता मुर्गा स्कुल डाँडा किङ्गेपुल किङ्गेपुल स्कुल डाँडा।
हामी कति 5जना दिदीबहिनी, दाजु भाइहरू अनि छोरो।
रन्जी दिदी
रन्जिती, हामी कहाँ जान आँटेको?
फेरि चस्मा लगाएर
हामी कहाँ जान आँटेको?
हामीहरू स्कुल डाँडा।
यता हेर्नु न, घाम चाहिँ दह्रो लागिरहेछ हौ। लस्करै हिँडिरहेछौँ है दिदीबहिनीहरू। आउँदैन डाँडाबाट, घरबाट आउँदै हुनुहुन्छ। कान्छोहरू चाहिँ ऊ माथि। ऊ सो हाम्रो मेन बाटो चाहिँ यस्तो छ है। फेरि भन त,
अनि आज त हामी बसेको घरमा पनि जाने हो।
आज हामी घुम्न जाँदैछौँ त्यहाँ।
पहिला हाम्रो घर भत्किसकेको छ अरे, तर पनि त्यहाँ हेर्न जाने।
ए पहिला दिदी जन्मेको भन्दा नि, जन्मेको नभए पनि जस्ट त्यहाँ बसेको घर चाहिँ छ होइन, पहिला फिदिम बस्नुभन्दा अगाडि हो, त्यो पनि हेर्न जाँदैछौँ।
जन्मको है
भत्किसक्यो अरे त्यो पनि।
अनि यहाँ हुनुहुन्छ सबैभन्दा हाम्रो घरको डल्ले।
ल हामी त्यहाँ गएर फेरि बनाउँछौँ। Bye guys.
ल अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ पुग्न लागेको छौँ। हाम्रो यस्तो छ हाम्रो गाउँको रोड, रमाइलो छ है, कति रमाइलो नेचर, यो रुख बिरुवा हावाहरू सब कस्तो रमाइलो, फ्रेस फ्रेस।
रमाइलो छ, हामी सबैजना हिँडिरहेको छौँ है, सबैजना फ्रेस फ्रेस नि, सब फ्रेस फ्रेस छ है। हामी पनि फ्रेस,
हाम्रो बहिनी छोरो भाइहरू अगाडि छ, हामी चाहिँ यहाँ पछाडि जाँदैछौँ। हामी पुग्न लागेको छौँ। म चाहिँ अब पहिला बसेको गाउँमा हुँदा सानो छँदा याद त छैन, तर पनि अब सुनेको यहाँ हो, यहाँ बसेको यो घर पहिला भनेर मम्मी बाबाहरूले भनेको सुनेको। अनि त्यो घर पनि लडिसकेको छ अरे, तर त्यो घरमा पनि जान लागेको हामी चाहिँ। त्यही हो,
आफ्नो तालमा हिँडिरहेको छौँ सबैजना, हामी पनि आफ्नो तालमा हिँडिरहेको।
आफ्नो तालमा बहिनीहरू चाहिँ अगाडि छ, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। यहीँ परतिर हो, अब चाहिँ हामी पुग्न लाग्यौँ।
10-20 मिनट। भ्यू चाहिँ दर हाम्रो चाहिँ सबैभन्दा जेठी पछि माइली हो है यो दिदी, सबैभन्दा डल्ली चाहिँ हाम्रो खानदानमा यही दिदी हो। विष्णु दिदी यता हेरेर आयो भनिदिनु न। त्यसपछि जेठी एकजना अर्को डल्ली, त्यसपछि जेठी डल्ली है, अनि त्यसपछि माइली साइली काइली काइली डल्ली। म चाहिँ सन्तानमा अब वंशमा चाहिँ जेठी चाहिँ मै हो है, ए के अरे अग्ली चाहिँ मै हो।
त्यसपछि म पनि छु त, मलाई नि
भ्यू चाहिँ दामी छ। लु यसपछि यही हो,
अनि त्यो सरूपछि म है अघि तँलाई चाहिँ अघि मेरो
अग्ली यही हो। मेरो हाइट ठिक्क छ ल, छु भन। उफ
बुट खोल्नु पर्यो।
एकछिन म त यो भ्यू कस्तो दामी लाग्यो, जाँदिनँ नि त कुरो गाडीमा यहाँबाट।
कुरो गाडी हौ।
हामी चाहिँ उताको डाँडामा जानु लागेको हो। घर चाहिँ उता त यता यता देखेको चाहिँ हाम्रो घर है। उहाँ तल चाहिँ लिम्बू गाउँ हो। जस राम्रै छ, रमाइलै छ। अहिले कति 3-4 वर्ष भयो होला है, अहिले चाहिँ लगभग 3-4 वर्ष भयो होला। बल्ल बल्ल राम्रो अहिले राम्रो बाटो बनेको थियो। अस्तिको पहिरो पानी परेको परे गरेर जहाँ त्यही पहिरो गएको छ, यो सबै पहिरै गयो है। अन्त अन्त पनि त्यो राके बजारदेखि नै पहिरो गएर गाडी नआउने भएको थियो। पहिला चाहिँ 5 घन्टाको बाटो राके बजारबाट हिँडेर हाम्रो घर आउनु पर्थ्यो ठेङ्गेपुर। अहिले चाहिँ गाडी घरै तल घरै माथि आउँछ र जो सजिलो भएको छ। अनि यहाँ चाहिँ मेरो बहिनी सबैभन्दा कान्छी चाहिँ यही हो है, हाम्रो सन्तानमा सबैभन्दा कान्छी यही हो।
हाई।
ए स्नेहा पो हो त क्यारे, यो चाहिँ कान्छीको माथि के हो थाहा छैन, जन्तरी अन्तरी के के हुन्छ होइन, तर हाम्रो हो पर्छ होला।
कान्छी स्नेहमा भन्दा एक महिना।
सो गाइज अब चाहिँ म भिडियो बनाउँछु वहीँ गएर। अनि स्कुल चौरी हो कि जे होस् स्कुल डाँडा त्यस्तै त्यस्तो खासै त केही पनि छैन, जे होस् घुम्ने ठाउँ कहीँ नभएर त्यतै जान्ला हो। म चाहिँ सबैभन्दा स्पेसल मान्छेलाई देखाउन गइरहेको छु, उसको आफ्नै पारा छ यहाँ। सानो कान्छो कहाँ जानु लागेको कान्छो तिमी? उफ यस्तो त यता हेर कति ह्यान्डसम देखेको त।
मलाई के
अनि आफ्नै आफ्नै पारा छ उसको त।
कता जाने? तिमीले त अनि अलि
उहाँ गीत सुन्दै ओहो मामासँग भाग्यो।
भगवान्, हेर पहिरो लडेर जताततै। सो यो चाहिँ हाम्रो स्कुल डाँडा जाने ठाउँ, हामी पुग्न आँट्यौँ। उहाँ एउटा पसल छ, चटपटे पसल होला सायद, तर क्या दामी भ्यू देखिरहेछ नि उहाँ पर पर त झन् कस्तो राम्रोसँग। ऊ चाहिँ उहाँ हिरोइन बनिरहेको थियो मजाले। ओहो। सो हामी चाहिँ स्कुल डाँडा पुग्यौँ, पुग्यौँ भन्दा नि हुन्छ, आइसक्यौँ हामी। जस हो, ल्याक्टो चक्लेट पाइन्छ यहाँ। They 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 they, lacto chocolate, lacto chocolate.
सबै।
किन फ्याल्नु?
दिनु न मलाई।
लु एउटा लिऊ, एउटा।
एउटा होइन, दुइटा।
म चाहिँ एउटा खानु। ए दुइटै रहेछ। लु thank you भने खै छोरो।
मैले त दिएको हो नि, के
अनि तिमीले दिँदैमा अनि ल ल मैले भन्छु नि त। लु हँ?
म यहाँनिर मजा हाल्न आँटेको
लु ल्याक्टो चक्लेट नै पाइँदो रहेछ है यहाँनिर।
म अब
ल्याक्टो चक्लेट यहीँबाट किनेको हो?
होइन, घरदेखि एक प्याकेट लिएर आएको छु।
अनि ओहो, thank you, welcome welcome. यही हो स्कुल डाँडा, के हो, श्री ज्योति आधारभूत विद्यालय, यसलाई नै भन्छ है स्कुल डाँडा चाहिँ। ल हामी सबैजना आइसक्यौँ।
यहाँनिर हाम्रो गाउँको सानो
हाम्रो गाउँको सानो स्कुल, ठुलै स्कुल छ त। कतिसम्मको? 8सम्मको हो। उफ, आउनु पाएन। टिकटक हो कि सेल्फी हो यो?
यहाँनिर हाम्रो दादा चाहिँ कति अलिक जति पढ्नुभयो होला यहाँ स्कुलमा।
यहाँनिर त पहिला पहिला त्यो ऊ उता डाँडा झन् कस्तो दामी देखेको। सबैजना सुत्तर। ओइ साने, के भयो? सब क्या सब एक से एक। आमा बाबु त एक्लै बिचरा गेम खेलिरहेको छ। उफ, अरू टिकटक टिकटक टिकटक। एउटा यहाँ मेरो ब्लेजर समाइरहेको छ। आ टिकटक कुमारीहरू के हो पारा सब आमामामा आफ्नै आफ्नै पारामा छ। एउटा है ऊ त स्ट्यान्ड भइहाल्यो नि। के यो चाहिँ फोटोसुट हो? कपाल उडायो। ओहो, तिमीहरूभन्दा त राम्रो त भ्यूै छ यार। अनि कहाँ जाने भनेको जाउँ न, कहाँ हो? अब चाहिँ हामी सबैजना के अरे कहाँ जान लागेको रे?
हामी अब बरको बोटनिर जान।
त बरको बोटनिर जान लागेको रे। यो चाहिँ हाम्रो स्कुल चौरी दामी छ, ठुल्ठुलो रहेछ है स्कुल चौरी चाहिँ। बरको डाँडामा जान लागेको हो। हामी त आउँदा आउँदै कहाँ आइपुग्यौँ? यहाँबाट नि पुगिन्छ है?
साह्रै भोक लागेर पुगिन्छ।
भोक लागेर के?
भोक लागेर मान्छेको आन्द्रा भुँडी चुटेर नि म मर्न आँटिसकेँ लु।
अब अहिले खाने नि त गएर। ऊ त्यसमा जाने अनि घरमा जाने भन्ने।
तोरीबारी देखाउनु त दिदी।
यो चाहिँ तोरीबारी हो रे।
तेल खानु छ भने आउँदा हुन्छ।
लु हो, माथि चाहिँ अदुवा बारी छ है, यो पुरै अदुवा बारी हो। ल ल ल। मेचली मेचली। कस्तो दामी देखि।
ए दिदी, म मेचली होइन, हावा चली।
हावा चाहिँ दर्रो लाग्दो रहेछ हौ यहाँनिर। अघि नै यहीँबाट आएको भए हुन्थ्यो नि, यहाँ तलबाट। यत्रो घुम्नु भन्दा आमा कुरो। मेरो त कालो प्यान्ट पुरा बुट्टा भरियो त कुरोले। को डेस्टिनेसन भनेको चाहिँ यो बरको रुखमा आउनु थियो होइन। हामी आइपुग्यौँ है। अब तोर्सिरा म त। ल यस्तो छ यहाँनिर चाहिँ। यसको नाम चाहिँ बरडाँडा है। यो ठुलो बर, यसको नि केही कहानी छ र बरडाँडा भनेर राखेको? बर भएर त राखेको होला नि होइन? त्यही त चढिस् तैँले। आम्मा हो, यताबाट झन् कस्तो राम्रो देखेको। ओ बाख्राहरू कति धेरै यहाँ त। यहाँ हौ। ऊ उता धान पाकेर
पर्दैन तल्लो बारीमा जाने, यहीँबाट।
पुरै धान सान लडेर केही छैन त्यो तलनिर त।
काटेको।
काटेको पो? काट्दा ए काटेर राखेको रहेछ।
यहाँनिर चाहिँ टिकटक बनाउनको लागि रेडी भएर बसेका छन् है, हेर्नु है तपाईँहरूले।
क्यामेराम्यान भन्नुहुन्छ भने चाहिँ स्मृति निरौला हुनुहुन्छ। ए एकदम टिकटक गइरहेछ, हेर्न सक्नुहुन्छ। ल यो चाहिँ यिनीहरूको सेकेन्ड टेक हो। एकदम टिकटकमा नाचिरहेछन् अनि क्यामेराम्यान चाहिँ स्मृति हुनुहुन्छ। एकदम टिकटक बनाउन देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस्। अब चाहिँ भयो,
अब चाहिँ भयो होला। लु अब यहाँबाट चाहिँ अरू कहीँ जाइँदैन, खुट्टा नै दुखिसक्यो।
खुट्टा दुखिसक्यो, अब घर जाने
ओहो हो टिकटक, ओहो हो हो हो, ओहो आमा छोराको टिकटक चर्चमा खसिसक्यो। भोक लागेन?
लागिसक्यो नि, अब जाने।
लु आमा हेर्दै हुनुहुन्छ यहाँनिर हाम्रो यहाँ के के गर्दैछौँ भनेर।
फोन पछि
अब चाहिँ घर देख्यो, खिच्दिएको कसले? कस्तो दामी फोटो आएको छ, कस्तो दामी फोटो आएको छ। के खिच्दै हुन्छ? ल अब घर खाजा खाने अनि घर जाने। चलो चलो बच्चा लोग, यही हो है यो बर के बरको पिपल कि के को के हो रे?
अनि अहिले चाहिँ अब हामी तल दिदीहरूको घर जाने भनेको थियौँ, अब टाइम पनि भएन।
बरको बर
अनि तल अनि तल
5 वर्ष कि म भन्छु है दिदीको पुरानो घर यो घर यो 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 डाँडाबाट नि उता तल अरे। अनि थाक्छौँ त बच्चाहरूसँग हिँड्दा त, त्यही भएर नगएको नि दिदी। ब्याट्री लो भनिसक्यो, पुरै ब्याट्री लो भनिसक्यो। लु गएको सिन चाहिँ दामी दामी आएको छ। लु हिँडेको टाढो भइरहेछ,
मैले हेर्नु यहाँनिर नि पुरै अघि आउँदा स्टाइल देखाएर आउने भएको।
पुरै कुरोले मर्ने भयो।
अब यहाँ लुगा डिजाइन गर्नु छ भने आउँदा हुन्छ।
ल रोडबाटै जाऊँ, रोड चाहिँ यस्तो छ।
यहाँ हाम्रो दिदी पहिले आउँदा अलिक सिम्पल हुनुहुन्थ्यो, कति राम्री राम्री, अहिले त हेर्नु न यहाँ पुरा हिरोइन।
म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै त छु नि होइन दिदी?
अनि म चाहिँ म देख्दिनँ है, तपाईँ पनि त्यस्तै हुनुहुन्छ यो
मौसम मेरो भाइ चाहिँ कति अग्लो भयो भयो, मभन्दा हाइटी भइसक्यो, 5'5 भइसक्यो थियो, म 5'4। लु बाटो चाहिँ यही छ है, गुटुङ टुङ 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 टुङ। नगर न, अबि हान्छ हौ। न दिदी छिटो छिटो छिटो। लु दामी छ नि बाटो। के हो छोरो पारा, जाउँ खाजा खान जाने।
जाँदिनँ।
कस्तो हौ मातेको मातेको छोरो त हुनुहुन्न त। अनि मौसम त्यो क्याप they, उसको चाहिँ अनुहारै देखाउनु नहुने जस्तो। ऊ फेरि टिकटक चलिरहेको छ। फेरि हामी त्यही ठाउँमा आयौँ डाँडामै। हाम हाम हाम
सरो के गरेको?
कुरो दिएदेखि कुरो टिपेको अरे बुट्टा भएको छ
मेरोमा त छैन त।
मेरोमा चाहिँ धन्नले लाग्यो।
फुल बुट्टे कुरो तिम्रो प्यान्टैमा।
हेर।
अब घर जाने हो।
घर जाने अब खाजा खाने घर जाने।
ल गाइज बाई बाई। अब
चटपटे खोज्न गएको कि सानै छैन चटपटे।
खाँदै आएको हामी हलो पानी।
बिजोक हुने भयो त, तल जानुपर्ने भयो त।
मुरै यहाँ पाउँदैन, मुरै त उही पनि घर।
कस्तो राम्रो भ्यू आउँछ भने यहाँबाट त झन्। यो चाहिँ काठे काठ कहाँ लानु लाग्यो विष्णु दिए? यो काठे काठ कहाँ लानु ला?
यो काठे काठे उता झापा उता उता यता आऊ, कता हौ, बोलाउन गयो होला नि त।
मुढा ए चटपटे खानै ए यहाँ कति चटपटे खायो?
यति।
त्यत्रो 4-5वटा पसलमा चटपटे खोज्यौँ कि सामान छैन रे, पञ्चमी बजार गएको छ भने अहिलेसम्म आएको छैन भन्ने जस्तो खबर मिल्यो। भोक लागिरहेछ नि सबैलाई।
मेरो पेटमा त अघिदेखि आन्द्रा भुँडी चुटिन आँटेको भए त मैले
छैन, म त हगाइराखेको छु, टन्न भइरहेको।
मुसा चाहिँ कुदेखाइन होला नि त।
अघि भनिसकेको थिएँ।
फसाद पर्यो। केही नपाएर हामीले के खाएको?
चाउ छौ मगमग
चाउचाउ, त्यो पनि के रे मगमग रे, वाइ वाइ भनेर खाएको मगमग। दिदी के चाउचाउ खाएको हामीले?
मगमग।
अगाडि अगाडि चाउचाउ खाँदै गएको।
मगमग चाउचाउ। This is मगमग चाउचाउ।
खै फेरि देखाउनु न।
This is मगमग चाउचाउ।
मलाई कस्तो राम्रो देखेको।
ल राम्रो हिरोइन हाम्रो दिदी छिन्नी यहाँ हिरोइन। यसरी यसरी लड्नुपर्छ जहिले, अझै लड्नु होला। राति राति भएपछि पनि माछा मार्नुहोस्। कति किलोको माछा मार्नुभयो हजुरले भनिदिनुहोस् छिटो। भगुवा फेरि भन त, को जान्न चाहन्छ अरे? चाउचाउ बोक्दै जानु।
चाउचाउ खान मन छ भने आउनुहोस् साथीहरू। यहाँ लडेर हजुर के भएको छ फिलिङ्स?
मलाई बोक भन्दै थियो, मैले नबोकेको, सानो मम्मीले बोक्यो।
मैले अघि नै हान्छु भनेको थिएँ नि त। अनि मसँग रिसाइरहेको थियो, अनि त्यसपछि साइडमा आएर मलाई बोक्नु न अरे, अनि मलाई माया गर भने माया गरेर बोक।
फेरि माया गर त, खोइ हेरौँ, माया गर नि त नि।
मलाई माया गर न त, खै।
गर गर गर। ओहो हो हो हो। लु लु, अहिले बोक्छु।
मेरो टाइम चाहिँ सिद्धेर अहिले चाहिँ यहाँ के अरे जेठी माइली साइली सानो मम्मीले बोक्नु भएको अरे, सरू सानो मम्मीले। खै माया गरिदेऊ न। को सानो मम्मी अरे यो?
सरू सानो मम्मी भनौँ न।
सरू सानो।
अनि
चिसोले के भएको यस्तो कालो न कालो भइसक्यो त हौ।
कालो कालो भयो रे गाइस। मेरो चाहिँ हात यस्तो छ, कालै छ होइन, म मान्छे नै काली नै छु होइन। अनि त्यसपछि मेरो चाहिँ सुन्निन्छ है।
यो चाहिँ हाम्रो सानो स्मल मेमोरीको लागि भनेर क्लिप थियो। दिदीबहिनीहरू जस भेट भएको धेरै वर्ष भएर। So that's it.